घरको यो पाली देख्न नसकेर रुन्थेँ म, भित्र धेरै बस्न्थिनँ, बाहिर निस्कन्थेँ त्यो हात देख्नुपर्छ भनेर। त्यो हात काटेको देख्दा र यो मिस्त्री काम देख्दाखेरि मलाई अझै पनि झल्को आउँछ के बाबु।
12,000 भोल्टको तार थियो, तर माथि तार छ मलाई याद थियो। अब त्यो तारले केही गर्छ कि भन्ने याद त छ। त्यो बेलामा हावा आएको, टिन उचाल्दाखेरि कसरी खिच्यो खिच्यो मलाई त्यो याद भएन।
पछाडिबाट अर्को गाडीले हानिदियो भन्यो, मलाई त थाहा थिएन। साउ चाहिँ गाडीभित्रै मऱ्यो। अगाडि बसेको भए म पनि मर्थेँ, मेरो नि यो बाँच्ने आशा त थिएन। हात हाल्न सकिनँ बाउको, म आफै अपाङ्ग भएर बसेको छु। दादाहरूको पनि केही उपाय छैन। मिस्त्री काम गऱ्यो भने आफै रक्सी खाएर हिँड्छन्। अब बाबालाई सहारा दिने भनेको नि म एउटै थिएँ।
यो 3000 टोटल गर्दा 5000 रुपियाँ हुन्छ। यो चाहिँ हामी त्यति धेरै दिन सक्दैनौँ, जे सकेको त्यो नै दिएका छौँ। दर्शक पनि हेर्न सक्नुहुन्छ, यति राख्नुहोला। यो यस्तो करेन्ट लागिसकेपछि उहाँको अवस्था यस्तो छ, घाउ पुरानो भइसक्यो। अहिले दुख्छ बाबा? यसरी यो रड लागेको छ उहाँको खुट्टामा। यो अवस्थामा हुनुहुन्छ जो कि बाबाको हात हाल्छु भन्ने सपना बोकेर उहाँ विदेश जानुभएको थियो।
अब डुँडा डुँडीको राडो बेरेर उनी त नबस्ने भए, पर्ने फेरि त मैला पर्ने भयो। कहिले मागेर ल्याउँछु, कहिले छोराले मन पलाएर दिए ल्याउँछु। पिसाब फेर्दाखेरि मैले दुईवटा बाटा सन्के घर यिनीहरूले नसक्दाखेरि त्यति गरेर म टुङ्गिएर बसेको बाबु। यो मनको पिर त कति छ कति छ के।
नमस्कार, म कुशलब के सि। तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईँहरूलाई थाहा नै छ, म सधैँ विभिन्न दुःखद भिडियो ल्याएर तपाईँहरूमाझ आउने गर्छु। तर आज त्यस्तै दुःखद व्यक्ति जसको करेन्ट लागेर उहाँको दुवै हात गुमेको अवस्था छ, साथसाथै भगवानले उहाँलाई त ठग्यो ठग्यो र यो अवस्थामा पुर्याइदियो, तर उहाँको छोरी सहारा दिने ठुलो भइसकेको छोरीलाई पनि एक्सिडेन्टमा परेर उहाँको खुट्टा र कम्मर भाँचिएको अवस्था छ। रड हालेर एकदमै बिजोग अवस्थामा छु भन्दै रुँदै आउनुभयो। आज यस पूजा फिल्म्स यो अफिसमा यसभन्दा अगाडि तपाईँहरूलाई थाहा नै छ, मैले बुद्धिमान कुँवर भाइलाई पनि यस्तै अवस्थामा ल्याएको थिएँ र उहाँका लागि तपाईँहरूले गर्ने सपोर्ट गर्नुभएको छ। फेरि पूर्ण यस्तो दुःखद व्यक्तिसँग मलाई कुरा गर्दा एकदमै गाह्रो भइरहेको छ। हुन त तपाईँहरूले यो सोच्नुहुन्छ होला, कति यस्तै व्यक्तिहरू मात्रै ल्याउनुहुन्छ, हामी अब कहाँबाट गरौँ कसरी गरौँ भन्ने भएको छ होला। तर प्लिज म यो पनि भन्दैन, तपाईँहरूले गर्नै पर्छ पनि भन्दैन। कसैको घाउमा सकेसम्म मलम लगाउँ। उहाँ पोखरावासी हुनुहुन्छ, तर सबै थोक यो उपचार गर्दा सकिसकेपछि दाङमा गयौँ। दाङमा पनि अब यस्तै अवस्था छ, छोरीले हेर्नुहुन्थ्यो, छोरा हुनुहुन्छ तर उहाँले नहेरेको लत्याइदिएको अवस्था छ। उहाँको त्यो अवस्था र उहाँको यो दुःख देख्दा मेरो मनले मानेन र आज म उहाँलाई आफूले सकेको सहयोग पनि उहाँलाई गर्नेछु। म जहाँ गए पनि तपाईँहरूलाई थाहा नै छ, मैले आफूले खाएर नखाएर भए पनि यस्तो दुःखमा परेको व्यक्तिलाई आफूले सकेको दिने गरेको छु। हात र शरीर सही सलामत भएसम्म म यस्ता व्यक्तिलाई सकेको सधैँ आफूसँग भएको दिने नै छु। त्यसै ढिला नगरिकन करेन्टले बिजोग अवस्थामा हुनुभएका साथै उहाँको आफ्नै छोरी एक्सिडेन्टमा परेर खुट्टा र कम्मर गएको अवस्थामा आउनु भएको छ। रामबहादुर विक र कल्पना विक उहाँको आफ्नै छोरी हुनुहुन्छ। दुवैजनालाई नमस्ते।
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 पहिलो त तपाईँ अहिले कहाँ बस्नु भएको छ र यो करेन्ट कसरी लाग्यो, तपाईँलाई कहाँ लागेको, यो स्पष्ट दर्शकहरूलाई बुझाइदिनुहोस् न।
पहिला म पोखरा बस्थेँ, घर पोखरा छोरेपाटनमा। वहाँबाट यस्तै कामको सिलसिला, अब कर्मी काम, यो मिस्त्री काम गर्ने त्यो सिलसिलाले गर्दाखेरि म दाङ पुगेँ। दाङ पुगेर यस्तै काममा साथीहरूसँग ल यस्तो सस्तो खाना सस्तो पैसा पनि मिल्छ भनेर वहाँ गएर काम गरेँ। गर्दा पुस 21 गते मैले 2 फ्ल्याटको घरमाथि किचन बनाउँदा 12 फुटको टिन हाल्ने किचनमा उयो 12,000 भोल्टको तार थियो, तर माथि तार छ मलाई याद थियो, अब त्यो तारले केही गर्छ कि भन्ने याद त छ नि। त्यो बेलामा हावा आएको, टिन उचाल्दाखेरि कसरी खिच्यो खिच्यो मलाई त्यो याद भएन। म त्यो दुईवटा हात च्यापचुप खाइदियो, म बेहोस भएँ त्यहाँ। पछि मान्छेहरूले निकालेर तल एम्बुलेन्समा हालेर घोराइ लगेछन्। घोराइ लगेपछि बल्ल अलिअलि मलाई होस आयो।
लगभग यो भएको कति घन्टापछि तपाईँको होस आयो भन्नुभयो तपाईँलाई लगेका मान्छेहरूले?
4 घन्टापछि होस आयो। घोराइमा सक्दिनँ भनेर नेपालगञ्ज लगेछन्। नेपालगञ्ज लगेर त्यहाँ नेपालगञ्ज 6 दिन राख्यो। हात पनि पुरा सड्दै गयो। त्यहाँ सक्दिनँ भन्यो अनि त्यहाँबाट किर्तिपुर प्लेनमा हालेर यताउति गरेर प्लेनमा लिएछन्। किर्तिपुरमा लिएपछि त्यहाँ लिएर बल्ल यो हात काट्नै पर्छ, हात नकाटी हुँदैन भनेर डाक्टरले भन्यो। दुईवटा हात काट्थ्यो हजुर।
यो घटना तपाईँको घटेको लगभग कति वर्ष जति भयो तपाईँ यस्तो पीडामा बस्नुभएको?
यो चोट लागेको त अब 1 साल भयो।
हजुर, एक साल एक वर्ष जति भयो तपाईँको यो हात काटिएको, करेन्ट लागेको।
हजुर हजुर, 1 साल
दाङमा घर बनाउँदा बनाउँदै तपाईँको टिन लगेर छाउने बेलामा अचानक हावा आएर माथि करेन्टको तारलाई छोएर चाहिँ यो अवस्था भएको।
टिन छाउनी हावा आयो, यो अवस्था भएको हजुर। यस्तो भयो। अब मैले भइहाल्यो अब यस्तो कि म त्यो बेलामै अब नरहेको भए छुट्टै कुरा हुन्थ्यो, सास रह्यो। अब खान पर्ने बस्न पर्ने के गर्ने हजुर। मेरो सारा दिने मान्छे त्यही एउटा बुढी हो। त्यो बुढीले पनि अब उसलाई तलमाथि केही बिमार भयो भने मैले के गर्ने, न कपडा लाउन सक्छु, न टोइलेट जान सक्छु, न खाना खान सक्छु, न प्यास लाग्छ पानी खान सक्छु, मैले केही सक्दिनँ। त्यसै कारणबाट मैले अहिले हजुरसँग यसो दर्शकहरूसँग केही सल्लाह सुझाव दिएर म एउटा हात हाल्न चाहन्छु भन्ने मेरो त्यही गुनासो हो। मेरो रहर, मलाई हात हाल्न पाए भोकमा खाना पाउँला, कपडा सपडा लगाउन पाउँला, यसो टोइलेट जाँदाखेरि एउटै गए पनि हुने, भोकभाल हुन्छु भन्ने हिसाबले चाहिँ नि हजुरहरूसँग बिन्ती बिसाउन आएको हो।
हात घुमाइसक्नु भएको छ र उहाँले भन्नुभएको छ मेरो सहारा भनेकै मेरो श्रीमती हो र छोरीको अवस्था पनि अब बिहे गरिदिने बेलामा यो अवस्था भएको छ। यो व्यथा म तपाईँहरू समक्ष जस्ताको तस्तै पेश गरिरहेको छु। मेरो मात्र एउटा सपना छ, मलाई दुईवटा हात चाहिन्छ भन्दैन म, मलाई एउटै हात हालिदिए पनि म श्रीमतीको बोझबाट टाढा हुने थिएँ, आफैले केही गर्ने थिएँ, आफै खाने थिएँ, आफै टोयलेट जाने थिएँ। त्यति मात्र मेरो इच्छा चाहना हो र तपाईँहरूलाई बिन्ती अनुरोध गर्न चाहन्छु भन्नुभएको छ। साँच्चीकै उहाँको यो कुरा सुन्दा कसको मन छुँदैन होला, साँच्चीकै एकदमै मन पोलेर आउँछ। उहाँको यो दुःख देख्न हामी सक्दैनौँ। साँच्चीकै तपाईँ दयालु मनकारी हुनुहुन्छ, जहाँ हुनुहुन्छ उहाँका लागि सक्दो सपोर्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। साथै उहाँको छोरी हुनुहुन्छ, एकदमै अब उहाँ यसरी बसेको तपाईँले हेर्नु भएको छ होला, यो उहाँ बाध्यताले बस्नु भएको छ। उहाँको रड हालिएको छ हात यो खुट्टा र कमरमा भन्नुभएको छ। उहाँसँगको कुराकानी जोड्छु। यो तपाईँको कहाँ जाने बेलामा एक्सिडेन्ट भयो, लगभग कति भयो तपाईँको एक्सिडेन्ट भएर यस्तो अवस्था भएको?
मेरो अहिले यो 6 महिना पुरा भएर 7मा लाग्यो। म ओमान जाँदाखेरि बाटोमा एक्सिडेन्ट परेको, साउसँगै बाहिर बजार सामानहरू यस्तै सब्जीहरू लिन जाने भनेर अनि जाँदा पछाडिबाट अर्को गाडीले हानिदियो भन्यो, मलाई त थाहा थिएन। साउ चाहिँ गाडीभित्रै मऱ्यो, अगाडि बसेको भए म पनि मर्थेँ। मेरो नि यो बाँच्ने आशा त थिएन।
म त पछाडि थिएँ, उसले त अगाडि आएर बस भनेको थियो, म बस्दिनँ भने, किनकि मलाई पछि बस्दैन अलिकति बमेट आउँछ, त्यस कारणले उसले अघि आएरै बस भनेको थियो। अहिले घर आएन, अघि आएर बस भन्यो। एकचोटि त उठेँ म बस्छु भनेर नि, फेरि मन मानेन, अब केही पो हुने हो कि जस्तो भयो मनमा, त्यति हुन रहेछ। अनि पछि म पछि सिटमा बसेँ गएर, अनि गाडी अर्को गाडी आएर हाम्रो कार थियो, अनि त्यही कारलाई हानिदियो। हानेपछि अनि म एउटा ढोका अलिकति बिग्रेको थियो, त्यो ढोकाबाट उछाटिएर म बाहिर चौरमा गएछु। मलाई त्यो चौरमा गएको पनि केही थाहा छैन। चार घन्टा तक म केही होसमा पनि थिइनँ। पछि पुलिसहरू आएर अनि पहिला साहुको लास उसको घरमा बुझाएर अनि मलाई बल्ल लास्टमा हस्पिटल लगेर, हस्पिटल लगेपछि अनि बल्ल मलाई होस आयो। दाँत पनि यो पनि माथिबाट यस्तै लच्केर यहाँ पनि अपरेसनै गरिदिएको छ, यो पुरै स्टिल छ। अनि यता यो कम्मर काँटी छ यता माथि, अनि यता धेरै दुई ठाउँमै चिरेर स्टिल हालिदिएको छ। यो चिर्दाखेरि नै बिहान 6 बजे हुलेको मलाई बेलुकाको 6 बजेसम्मै अपरेसन गरेको। धेरै गहिरो चोट छ भने डक्टरहरू पनि डराए, बाँच्छु भन्ने आशा पनि थिएन मलाई। पछि त्यो हस्पिटलमा गएपछि फेरि अर्को तिनवटा हस्पिटलमा लगेँ। तिनवटा हस्पिटलमा लगेपछि अनि लास्टमा यहाँ बुद्ध भन्ने दाइ भेट्नुभयो, हाम्रै नेपाली, मेरै आमाको इष्टमित्र पर्नुहुन्छ, हाम्रै जात एउटै, उहाँ पनि संस्थाकै मान्छे हो। अनि उहाँले भन्नुभयो के भएर यस्तो भयो तिमीलाई भनेर सोध्नुभयो। मैले सबै कुराहरू बताइदिएँ उहाँलाई, अनि यसरी साहुसँग जाँदाखेरि एक्सिडेन्ट भयो भनेर। अनि कसै नेपालीको पनि मैले उहाँ सहारा पनि पाइनँ। म यसरी बाँचेर नेपाल फर्किउँला भन्ने मैले सोचेको पनि थिएन। उहाँ दाइलाई नभेटेको भए म नेपाल पनि आउने थिइनँ, किनकि मलाई त वहीँ हस्पिटलबाटै अब उनीहरूको जात त अब उसको बुढा मरेछ भने उसैको बदला लिन्छ, त्यही कारणले उनीहरूले मलाई हस्पिटलबाट खोसेर घर पनि लान खोजे। 3-4 चोटिसम्म आए, मलाई बेडबाट उठाएर व्हिलचेयरमा हालेर लुकाइ लुकाइ लान खोजे। उहाँ दाइ मेरो अघि र पछि हिँड्नुभयो, म लान दिन्न, मेरो पेसेन्ट हो, बिरामी हो, उसलाई त हजुरहरूले राम्रोसँग उपचार गरेर नेपाल पठाउनको साटो किन यसरी लुकाइ लुकाइ लिएर जान आँट्नुभयो भनेर अरबीहरूसँग पनि कराउनु भयो। कराएको लास्टचोटि 5 चोटिपछि बल्ल हामीले पुलिस केस हाल्न पऱ्यो भनेपछि अनि बल्ल उनीहरूले नेपाल लैजानु भनेपछि अनि त्यहाँको डक्टरहरूले भन्यो अब नानीलाई नेपाल लगेर उसलाई जडीबुटीहरू सबै खुवाउन पर्छ, उसको औषधि पनि गर्नुपर्छ, उसको नाजुक धेरै, अब उसले काम गर्न पनि सक्दैन उसले। अब
दर्शकवृन्द, म निरन्तर उहाँहरूसँगको कुराकानीमा जोडिरहेको छु र दुवैजनाको पीडा म थाम्न नसकेर, मन थाम्न नसकेर एकदमै मलाई बोल्न पनि गाह्रो भइरहेको छ। उहाँले भन्नुभएको छ, दादाहरूले हेर्नु भएन मेरो बाबालाई, तर पनि म ठुलो सपना बोकेर गएको थिएँ। बाबाले भन्नुभएको थियो, छोरी तिमीले के नै गर्न सक्छौ र भन्नुभएको थियो, तर पनि म आँट गरेर बाबालाई हस्पिटलमा हुनुहुन्थ्यो, तपाईँको हात म एउटा भए पनि हाल्छु, म कमाउँछु भनेर म विदेश गएको थिएँ, ओमान गएको थिएँ र बाबालाई आश्वासन दिएको थिएँ। त्यस्तो ओमान जस्तो देशमा गएँ, कमाउने कोसिस गरेँ, 3 महिनामै मेरो सबै सपनाहरू चकनाचुर भयो भन्नुभएको छ। एकदमै दुःखको कुरा। अब उहाँको पनि खुट्टामा तपाईँ हेर्न सक्नुहुन्छ रड हालेको छ होइन, उहाँको अवस्था र उहाँको पनि धेरै घाउ छ पेटमा, सबै हामी देखाउनेछौँ। तपाईँ यति ठुलो सपना बोक्नुभयो, जानुभयो होइन, एकदमै गाह्रो छ, पीडा छ। बाबालाई पनि एकदमै अहिले तपाईँलाई यस्तो देख्दा साँच्चीकै उहाँलाई गाह्रो भएको छ। म यो तर पनि म सोध्न चाहेँ तपाईँलाई, तपाईँको अनि दादाहरू पनि हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ केही गर्नु भएको छैन, हेर्नु भएन?
दादाहरूले केही गर्नुहुन्न।
तपाईँले एउटा बाबाको लागि हात हाल्ने सपना देखेर जानुभयो होइन, आज सपना पुरा भएन, तपाईँ आफै अस्तव्यस्त हुनुहुन्छ, अब तपाईँलाई नै कसले हेर्ला भन्ने छ। यस विषयमा दर्शकहरू समक्ष के भन्नुहुन्छ, केही भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दा मैले त अब हात हाल्न सकिनँ बाउको, म आफै अपाङ्ग भएर बसेको छु। दादाहरूको पनि केही उपाय छैन। मिस्त्री काम गऱ्यो भने आफै रक्सी खाएर हिँड्छन्। अब बाबालाई सहारा दिने भनेको नि म एउटै थिएँ। अब एउटा जेठी दिदी थियो, उसको त बिहा भयो, उसले त केही गर्न नि सक्दैन। म 2 वर्ष कुर्नु बाबा म हात हालिदिन्छु भनेर म गएको थिएँ, आफै यस्तो भएर आएछु। अब मेरो त केही बाबालाई त अब मेरो सोचेको सपना मैले पुरा गर्न सकिनँ बाबामाथि।
छोरीकै हालत यस्तो भएपछि अब छोरीको पनि छोरीले गर्ले भन्ने त मेरो आशा छैन। अब आशा त मेरो अब के गर्ने हजुर, कसो गर्ने र के गर्ने भन्ने मै अलमल्लै पर्छु।
दर्शकवृन्द, तपाईँले बुझिसक्नु भएको छ, उहाँले भन्नुभयो कि मेरो सहारा छोरी थियो र सपना पनि छोरी थियो, ऊ नै अङ्गभङ्ग भयो। अब कसले के गर्ला, मेरो हात हाल्ने सपना थियो त्यो पनि चकनाचुर भयो र अहिले खाना खाने, टोयलेट जाने सक्ने अब म सायद हुँदैन होला भनेर सपना मारिसक्नु भएको छ। जुन सपना देख्नुभएको थियो त्यो सपना उहाँको असम्भव भएको कुरा तपाईँहरूलाई भनिरहनु भएको छ। अवश्य पनि तपाईँहरूको माया र दया भयो भने त्यो सपना पनि पुरा हुन सक्ने सम्भावना हामी देख्छौँ र यहाँ सम्पूर्णको साथ सपोर्ट र उहाँका लागि सहयोग गरिदिन म आग्रह गर्न चाहन्छु। साथै उहाँको आफ्नै श्रीमती आउनु भएको छ, प्लिज तपाईँ पनि एकछिन आइदिनुहोस् न है। म एकदमै उहाँ गाह्रोमा हुनुहुन्छ, रोइरहनु भएको छ, उहाँ एक्लै हुनुहुन्छ अहिले। तपाईँ सबैजनाले बुझ्न सक्नुहुन्छ उहाँको यो पीडालाई, हामी सबै बुझ्न सक्छौँ कि कति गाह्रो भएको छ होला उहाँलाई भनेर। उहाँको सबै बोझ र उहाँको सबै दुःख उहाँले एक्लैले लिएर हिँड्नु भएको छ। नमस्ते, हजुरको नाम?
मेरो उजेली भिका हो नाम, उजेली भिका हो मेरो। यो बुढाको हात डसिनमा राख्दाखेरि मैले हेरी कीर्तिपुरमा यस घरको यो पाली देख्न नसकेर रुन्थेँ। म भित्र धेरै बस्ने थिइनँ, बाहिर निस्कन्थेँ त्यो हात देख्नुपर्छ भनेर बाहिर दुगुर्थेँ। अनि त्यहाँबाट त्यो सेठानीहरूले किन बाहिर निस्कनुहुन्छ आमा, त्यहाँ पानी खान खोज्नुहुन्छ, भित्र बस्नु भन्नुहुन्थ्यो। अनि एउटा छोराले कुर्थ्यो, छोरा पनि अब बाहिर बाहिर हिँडिदिने, अनि म जान्थेँ। कहिले बाटा थाप्ने, कहिले त त्यो उसमै अब छोराहरूले के भन्ने, तपाईँहरू त छोराहरू हुनुहुन्छ, दिसा पिसाब भए पनि 2 रात त त्यहीँ नै गाडिएर सुत्नुभयो क्या। मैले अलि सकिनँ त्यो हात काटेको देख्दा र यो मिस्त्री काम देख्दाखेरि मलाई अझै पनि झल्को आउँछ के बाबु, अझै पनि मैले सक्दिनँ त्यो सम्झिँदाखेरि त मेरो मुटु ठाउँमा रहन्न। मैले खाना सुक्खा पाउँदिनँ लु, अब टोइलेट जाऊँ भने जुरुक्क भात थाला छ उठेर जान्छु। अब चिया पकाउँछु, चिया खान मन लाग्छ पहिला उसलाई चिया खुवाउँछु र अनि मैले खान्छु। छोरीको त यत्तिको हात छ, यसो पुगेर ढल्केर खाने, धेरै सक्दिनँ अहिले। पीडा त मलाई तपाईँले बुझ्नुभयो, भन्नुभयो, मलाई मुटुमा गाँठो पऱ्यो, तर अरूलाई पिर पर्दो रहन्छ। हेर्नु, आमा हुन नि गाह्रो हुँदो रहेछ, श्रीमती हुन नि गाह्रो हुँदो रहेछ बाबु।
एकदमै उहाँको पीडाले मेरो एकदमै पोलिसकेको छ, एकदमै गाह्रो भयो मलाई, म बोल्न सकिरहेको छैन। उहाँलाई साँच्चीकै कतिको गाह्रो भएको छ, कतिको पीडा भएको छ उहाँले आफै व्यक्त गर्नुभयो। तपाईँले आमा अब नरुनुहोस्, तपाईँ बिस्तारै तपाईँलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूले तपाईँको पीडालाई अवश्य बुझ्नुहुनेछ। तपाईँ नै यति कमजोर हुनुभयो भने उहाँहरूको सहारा होइन, उहाँहरूलाई सहारा कसले दिन्छ र तपाईँ उहाँहरूका लागि भए पनि तपाईँ बाँच्नुपर्छ। तपाईँको आँसु लुकाएर भए पनि तपाईँले उहाँहरूलाई हेर्नुपर्छ। त्यसैले तपाईँ नरुनुहोस्। साथै तपाईँको दुईजना छोरा भन्नुभयो होइन, अनि छोराहरू अहिले के गर्नुहुन्छ?
छोराले मिस्त्री काम त गर्ने बाबु, अनि अब त्यही क्या के के हो त्यो खाने, अब घरको केही नबुझिदिने, त्यसो गरेपछि त मैलाई दुःख भयो। अब दुःख भएर बुहारीहरू छन्, उनका श्रीमती लिएर अन्त अन्त बस्छन्। अब डुँडा डुँडीको राडो बेरेर उनी त नबस्ने भए, पर्ने पिर त महिला पर्ने भयो। कहिले मागेर ल्याउँछु, कहिले छोराले मन पलाएर दिए ल्याउँछु। त्यो नेताले पनि 2 बोरा चामल बनाइदिनु भयो कि त्यो माधव पाण्डेले नै 2 बोरा चामल पनि कता कता मिलाइदिएर मैले यिनलाई साथ राखेँ। एउटा खाटमा छोरी सुत्छे, त्यो साउको खाट छ एउटा, एउटा खाटमा बुढा सुत्छ। अनि अब तपाईँहरू त छोराहरू हुनुहुन्छ, मेरो त पिसाब फेर्दाखेरि मैले दुईवटा बाटा छन् के घर, यिनीहरूले नसक्दाखेरि त्यति गरेर म टुङ्गिएर बसेको बाबु। यो मनको पिर त कति छ कति छ क्या।
दर्शकवृन्द, तपाईँहरू बुझ्नु भएको छ एकदमै जब बाबाको हात काटिएर उहाँ लतबत अवस्थामा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ छोराहरूले उहाँ टोयलेट हुँदाखेरि त्यही टोयलेटसँगै सुतेको व्यथा पोख्नु भएको छ। यस्तो जीवनमा यस्तो निर्दयी पनि छोराहरू हुँदो रहेछ, जसले जन्म दियो उहाँलाई नै जन्म दिने बाबालाई यो अवस्थामा देख्दा उहाँहरूको मन खाएन। तपाईँहरू साँच्चीकै हेर्नु भएको छ भने तपाईँहरू बुझ्नुहोस्, तपाईँलाई पनि यस्तो पर्न सक्छ भोलि। अहिले तपाईँसँग हात छ, तपाईँ यङ हुनुहुन्छ, तपाईँको उमेर छ भन्दैमा तपाईँ यसरी घमण्ड गरेर हिँड्नु भएको छ र तपाईँलाई जन्म दिने बाबा पनि एक दिन त्यस्तै हुनुहुन्थ्यो। आज यो अवस्था छ र भोलिको दिनमा तपाईँ हामी कसैलाई पनि यो पर्न सक्छ र तपाईँ हाम्रो हात पनि यस्तो हुन सक्छ। त्यसैले तपाईँ यदि हेर्नु भएको छ भने तपाईँ आफै सोच्नुहोस्, तपाईँलाई भयो भने तपाईँलाई कस्तो हुन्छ। र त्यतिखेर यदि तपाईँको छोरा छ या तपाईँको श्रीमती छ, उनीहरूले तपाईँलाई नहेर्दा तपाईँ त्यो टोयलेटमा, त्यो लेट्रिनमा, तपाईँ त्यो दिशा पिसाबमा लतबद्ध हुँदाखेरि तपाईँ देखेर पनि नदेखेको जस्तो गर्नुहुन्छ भने तपाईँलाई पनि त्यो पऱ्यो भने कस्तो हुन्छ होला, तपाईँ याद गर्नुहोस्। र यो दिन तपाईँलाई पनि नआउला भन्न सकिँदैन। र तपाईँलाई म यो भन्न चाहन्छु, म कुशलब केसी तपाईँलाई यो भन्न चाहन्छु कि जीवनमा यस्तो काम कहिले पनि नगर्नुहोस्। तपाईँको जन्म दिने बाबाले तपाईँलाई ठुलो बनाउनु भएको र यो कुनै तपाईँलाई अप्ठ्यारो लागेको छ र कुनै ठाउँमा पनि तपाईँ यदि यस विषयमा मसँग डिस्कस गर्न चाहनुहुन्छ भने म त्यो ठाउँमा आएर तपाईँसँग कुरा गर्न चाहन्छु। यदि तपाईँले आफ्नो बाबा जन्म दिने बाबालाई यसरी तपाईँ हेर्नु हुँदैन भने तपाईँ दाङमा हुनुहोस्, तपाईँ पोखरामा हुनुहोस्, चाहे नेपालमा कुनै पनि ठाउँमा हुनुहोस्, म तपाईँलाई यस विषयमा अवश्य पनि तपाईँसँग कुरा गर्न चाहन्छु र एक दिन म अवश्य पनि यसै मेरो मिडिया मार्फत भन्न चाहन्छु, म तपाईँसँग यो अन्तर्वार्ता लिनेछु र तपाईँ किन यस्तो गर्नुभयो। र अब पनि तपाईँ यो हेरिसकेपछि पनि तपाईँले आफ्नो बाबालाई कर्तव्य वाहन गर्नु भएन भने कानुनी रूपमा जुन कुरा हुन सक्छ त्यो मैले अवश्य पनि उहाँका लागि गराउनेछु। र यो जानकारी गराउँदै आज यस्तो अवस्थामा हुने सम्पूर्णलाई म अलिकति आक्रोशमा भएँ र मेरो मनले मानेन। दाङमै आएर म कसरी हुन्छ त्यहाँका बुद्धिजीवी व्यक्तिहरूसँग कुरा गरेर उहाँलाई कानुनी रूपमा प्रोसेसिङ गरेर तपाईँलाई सजाय अवश्य दिलाउनेछु भन्दै आज फेरि पूर्ण उहाँ आशा बोकेर, धेरै आशा बोकेर आउनु भएको छ। उहाँको लागि पनि म 5000 रुपियाँ उहाँलाई सपोर्ट गर्न चाहन्छु। र म यो पैसा पनि मसँग धेरै भएर होइन, मसँग यति प्रशस्त म धन सम्पत्ति भएको व्यक्ति पनि होइन र तपाईँ सम्पूर्ण दर्शकहरूले माया गरेर एक एक दुई दुई पैसा मलाई पठाउनु भएको पैसा चाहिँ मैले दिने गर्छु। र आज म यो भन्न चाहन्छु, साथै एकजना सर हुनुहुन्छ लीला मिश्रा भन्ने सर, उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँ भुटनिज शरणार्थी हो, उहाँ अमेरिकामा बस्नुभएको धेरै वर्ष भइसक्यो। उहाँले पठाउनु भएको थियो मेघा घिमिरे बहिनीको लागि 20,000 रुपियाँ पठाउनु भएको थियो। उहाँले भन्नुभएको थियो तपाईँको पहिलो भिडियो हेरेँ, तपाईँको कन्धामा मेघा बहिनी घोप्टिएर रुँदा मेरो एकदमै छाती पोल्यो, म धर्म कर्म गर्न चाहन्छु र आज कर्म गर्दैछु, यो एउटा 20,000 रुपियाँ चाहिँ मेघा बहिनीलाई दिनु भन्नुभएको थियो। साथै उहाँले मलाई भन्नुभएको थियो मेघा बहिनीलाई पैसा दिइसकेपछि मैले पठाएको पैसा पाएँ भन्नुहोला र मेघा बहिनीलाई दिएँ भनेर पनि भन्नुहोला भन्नुभएको थियो। म अवश्य उहाँलाई दिन सकेको छैन र तपाईँले पठाएको पैसा पनि मैले बुझेको छैन, लिएको छैन, अहिले मनीग्राममै छ, आइसकेको छ, मलाई थाहा भइसकेको छ र म त्यो पैसा निकालेर मेघा बहिनीलाई दिनेछु। साथै उहाँले भन्नुभएको थियो तपाईँ यति दुःख गर्नुहुन्छ, साह्रै कष्ट गर्नुहुन्छ, तपाईँको लागि पनि म 2000 रुपियाँ तपाईँ चिया खानुहोला भनेर पठाउनु भएको थियो। म यो चिया खानु तपाईँले, तर यो पैसा तपाईँले चिया खानुहोला भनेर पठाएको पैसा तपाईँले उहाँलाई दिनुभएको थियो, मैले बुझेको छु। तर यो पैसा चाहिँ तपाईँ आफै चिया खानुहोला, किनभने तपाईँ कति दुःख गर्नुहुन्छ भन्नुभएको थियो। तर म आज यो भन्न चाहन्छु, तपाईँले पठाएको पैसा पनि, त्यही चिया खानु भनेर पठाएको पैसा पनि म उहाँलाई दिन चाहन्छु। तपाईँले मलाई माया गरिदिनु भयो, thank you so much sir. तपाईँलाई म हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छु। लीला मिश्रा सर, तपाईँको जीवनमा सधैँ फलोस् फुलोस् र तपाईँ यस्तै तपाईँको मन अझै दरिलो हुँदै जाओस् र यस्तै दुखी परिवारहरूलाई तपाईँ अमेरिकामा भए पनि साथ र सपोर्ट गर्दै जानुहोस्। र मलाई पठाउनु भएको पैसा म यो 2000 रुपियाँ म तपाईँलाई दिन चाहन्छु। यो 2000। Thank you so much Lila Mishra sir. नरिसाउनु होला, यति ठुलो भयो नभन्नु होला कि पैसा धेरै भएर दिएको होइन, मैले मलाई दिन मन लागेर दिएँ। तपाईँले मेरो लागि पठाए पनि मेरो मनले मानेन, मसँग हात खुट्टाहरू छन्, अझै म गर्न सक्छु, तर पनि तपाईँले यो मन अझै पनि दरिलो बनाएर यसरी मलाई साथ सपोर्ट गर्दै जानुहोला। Thank you so much. मेरो एकदमै मित्र साथी हुनुहुन्छ दिया दाहाल, उहाँ आउनुभएको थियो। उहाँ पनि श्रीमानले उहाँलाई छोडेको अवस्था छ, ड्रग्स खाएर एकदमै, तर उहाँ एक्लै दुःख गर्नुहुन्छ। उहाँको छोरा छ, छोरालाई पाल्दै हुनुहुन्छ, एक्लो एउटा नारी भएर त्यस्तो अवस्थामा उहाँले हेर्नु भएको छ। दिया दाहाल मेरो साथी पनि हुनुहुन्छ। तपाईँ पनि एकदमै महान नारी हो, तपाईँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र उहाँले के भन्नुभएको थियो भने, कुशलब सर यो 3000 रुपियाँ तपाईँ कसलाई दिन मन लाग्छ, तपाईँको जस्तै तपाईँको मनले खाएको मान्छेलाई दिनुहोला, तपाईँ जसलाई मन लाग्छ दिनुहोस् भन्नुभएको थियो। आज म उहाँलाई यो 3000 रुपियाँ म दिन चाहन्छु। दिया दाहाल तपाईँलाई thank you so much. तपाईँ एउटा यत्रो जिम्मेवारी छ, हुन त तपाईँलाई पनि यस्तै 2-3 हजार को पनि धेरै जरुरत छ, तर पनि आज तपाईँले यो दिनुभएको छ। उहाँ जस्तो दुखीलाई यो पुर्याउनु पाउँदा मलाई एकदम खुसी लागेको छ। यो 3000 टोटल गर्दा 5000 रुपियाँ हुन्छ। यो चाहिँ हामी त्यति धेरै दिन सक्दैनौँ, जे सकेको त्यो नै दिएका छौँ। र यहाँ सम्पूर्णलाई यो जानकारी गराउँदै म उहाँको जीवनमा यो एउटा मलम लगाउने बाटो मात्रै हो। आगामी दिनहरूमा यहाँ सम्पूर्णले साथ सपोर्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। साथै उहाँको घाउ कस्तो छ आमा? अलिकति अब दुःख त तपाईँलाई छ नै होइन, यो एकदमै गाह्रो छ होइन, तर पनि अलिकति खोलेर यो देखाइदिनुहोस् न प्लिज। दर्शक पनि हेर्न सक्नुहुन्छ, यति राख्नुहोला। यो यस्तो करेन्ट लागिसकेपछि उहाँको अवस्था यस्तो छ, घाउ पुरानो भइसक्यो। अहिले दुख्छ बाबा?
दुख्छ।
दुख्छ अझै त्यस्तो हुन्छ कि अझै घाउ के छ, चेकअप गराउनु भएको छ कि छैन?
यो दबाई खाँदैछु,
हजुर,
चेकअप गराएको छैन।
डाक्टर साहबले के भन्नुहुन्छ?
उहाँले भन्नुहुन्छ दबाई खानुपर्छ, तपाईँले अझै पनि 17-18 महिना दबाई खानुपर्छ, यो झ्यामझ्याम हुने, यो दुख्ने यताउति सब हराएपछि दबाई खान छोड्नु भन्नुहुन्छ।
लगभग महिनामा कति पैसा लाग्छ दबाईको?
यो महिनामा मेरो 2000-1800 जति लाग्छ। हजुर, अब एउटा प्याक एउटा क्याप्सुल हुन्छ 500 रुपियाँको, 10वटा हुन्छ त्यसमा।
2000-1800 लाग्छ। हजुर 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 हजुर।
त्यो 10वटा लिएपछि अब दिनको 3 टाइम खानुपर्छ।
यहाँ पनि हेर्न सक्नुहुन्छ उहाँको करेन्ट लागेर यो अवस्था भएको थियो। तर यो बुद्धिमान कुँवर भाइको र कृष्ण ओली भाइको अवस्था र उहाँको अवस्था अलिकति फरक छ। उहाँको शरीरमा अलिकति यहाँ इन्फेक्सन यो यहाँ छोएको छ र यो हात काटिएको छ, खुट्टाहरू चाहिँ ठिक ठिकै छ, तर यहाँ यो सबै तपाईँ हेर्न सक्नुहुन्छ यो करेन्टका कारणले यस्तो भएको छ। साथै बहिनीको त्यो रड हालेको भनेको कहाँ हो हेरौँ त। यो हेर्न सक्नुहुन्छ तपाईँ, उहाँको यसरी यो रड लागेको छ उहाँको खुट्टामा। यो अवस्थामा हुनुहुन्छ जो कि बाबाको हात हाल्छु भन्ने सपना बोकेर उहाँ विदेश जानुभएको थियो, तर त्यहाँ गाडी एक्सिडेन्ट भइसकेपछि उहाँ पनि यस्तो अवस्थामा आउनुभयो। उहाँको मन र सपनाहरू सबै मरिसकेको अवस्था छ। उहाँको यहाँ ढाडमा पनि त्यस्तो अवस्था छ, तर हामी उहाँ एउटा लेडिजको हामी सधैँ सम्मान गर्छौँ, महिलाको हामी सधैँ सम्मान गर्छौँ। उहाँको त्यहाँ खोलेर देखाउन सक्ने हाम्रो अवस्था छैन र हामी त्यो यो ढाडमा चाहिँ उहाँको रड लागेको अवस्था छ। साथै यो सकेको 5000 रुपियाँ मैले सुरुवात गरेको छु। कस्तो लागिरहेछ? यो पहिलो सहयोग हो कि यसभन्दा अगाडि पनि अन्य सहयोगहरू आएको थियो तपाईँलाई?
यति नै हो बाबु, अहिले सुरु हो।
कस्तो लागिरहेछ आज 5000 रुपियाँ तपाईँको लागि?
राम्रो लाग्छ, लाग्छ मलाई त राम्रो लाग्छ।
के भन्नुहुन्छ तपाईँ?
एकदमै खुसी छु म, धन्यवाद छ।
धन्यवाद।
बाबा, तपाईँ आज एउटा सकेको सपोर्ट तपाईँको सुरुवात मैले गरेको छु र यो अवश्य पनि दर्शकहरूले बुझ्नुहुनेछ। के भन्नुहुन्छ तपाईँ आज 5000 रुपियाँ पाउनु भएको छ, के भन्नुहुन्छ?
मलाई खुसी छु बाबु, म एकदम खुसी छु। बन्द गरेको पर्खाल खोलिदिनु भयो।
मलाई धेरै धेरै धन्यवाद छ।
अझै खोलिराख्नुहोस्।
खोलिराख।
तपाईँले बोनी गरिदिनु भयो, यो बान्नु अब यस्तै खुला भइराखोस् क्या तपाईँको आशीर्वादले।
लगभग तपाईँहरूको लागि यो कति जति खर्च भयो भने पुग्थ्यो जस्तो लाग्छ, त्यो पनि आज अलिकति स्पष्ट खुलाइदिनुहोस् न।
अब बाबु हामीलाई त नाइ अब बाउले हात हाल्नेको कुरो जनाउनु भएको छ होइन। अब हातलाई कति पर्छ त्यो अड्कल त थाहा छैन। लौ 25 लाख रे 20 लाख रे भन्छन्, कोहीले कोहीले 52 लाखमा आम्चारे चल्ने भन्छन्। त्यो कसो कसो अब हामी जान्दैनौँ होइन। अब बाउले चल्ने हात खोज्नु भएको छ,
तपाईँको भनाइ पैसा भन्दा पनि हात भइदियो भने, चल्ने खालको भइदियो भने हामीलाई बरु पैसा चाहिँदैन भन्ने तपाईँको भनाइ।
सहारा पाइएला भन्ने कुरो मेरो हो।
र बाबा, लगभग यो सबै तपाईँहरूको भएको जग्गा घरहरू पनि सबै बेच्यौँ भन्नुभएको छ। कति जतिको सम्पत्ति सकियो तपाईँको यो अवस्था, तपाईँको अपरेसन यो सबै गर्दा चाहिँ
यो अपरेसन गर्दाखेरि 15 लाख जति लाग्यो यही किर्तिपुरमा र उहाँ उसँग डुलाउँदा नेपालगञ्ज डुलाउँदा 15 लाख लाग्यो। छोरेपाटना सानो टुकुरो थियो, त्यसमा त धेरै परेन, त्यो जग्गामा त 8 लाख जति परेको हो। त्यो सकेर नि फेरि हामीले ऋणै खोज्यौँ, त्यो ऋण अझै छ के बाबु, दिनलाई छ अझै छ ऋण, डेढ छ जति छ, 1.5 लाख जति छ ऋण।
कति जति छ अरे? दर्शकवृन्द, तपाईँहरूले बुझिसक्नु भएको छ उहाँको ऋण अझै ऋणमा पनि छौँ र उहाँको हात भए हुन्थ्यो भन्नुभएको छ। यो सही सदुपयोग गर्नुहोला, उहाँको मेडिसनमा मात्रै गर्नुहोला, अनावश्यक चिज खाएर चाहिँ यो नगर्नुहोला, धेरै पनि छैन होइन। यहाँ सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि उहाँका लागि सक्दो सपोर्ट र सहयोग गरिदिन म अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरूले बुझिसक्नुभयो र उहाँको दुःख व्यक्त म तपाईँहरूलाई कसरी व्यक्त गरौँ, एकदमै गाह्रो छ उहाँहरूको अवस्था। यस्तो दुःख तपाईँ हामी समक्ष पर्यो भने पनि हामी आफै महसुस गर्न सक्छौँ। त्यसैले यस भिडियोलाई जसले हेर्नु भएको छ प्लिज यसलाई सेयर गरेर सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी समक्ष पुर्याइदिनका लागि म अनुरोध गर्न चाहन्छु। साथसाथै बिदा हुन चाहन्छु। कुशलब केसी, हस्त नमस्कार।
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।